A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। खोप लगाउने बढे तर खोप केन्द्र थोरै हुँदा असहज। सरकार गठनको 6 महिना पुरा, सम्झन लायक काम गर्न नसकेको भन्दै आलोचना। आजदेखि सिंहदरबार प्रवेशमा कडाई। अत्यावश्यक नभई जोखिमयुक्त देशको भ्रमण नगर्न अध्यागमन विभागको आग्रह। ओमिक्रोनबाट खोप नलगाएका व्यक्तिको ज्यान जाने सम्भावना 20 गुणा बढी। धादिङको रुबी भ्यालीमा बाटो खन्ने क्रममा पहिरो जाँदा डोजरसहित 3 जना बेपत्ता। र साली नदीमा हुँदै आएको माधव नारायण स्वस्थानी व्रतको यस वर्ष विधि मात्र पूरा गरिने। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा खोप लगाउनेको संख्या बढेको सम्बन्धी प्रसङ्ग। कोरोना संक्रमण बढ्न थालेपछि विज्ञहरूले खोपको पहुँच र दायरा बढाउन आग्रह गरेका छन्। आउँदो माघ 7 गतेदेखि सार्वजनिक ठाउँमा जाँदा खोप कार्ड अनिवार्य गरिएपछि खोप लगाउनेहरूको संख्या पनि बढेको छ। तर खोप केन्द्र थोरै हुँदा नागरिकलाई असहज भएको छ। सरकारले पुष मसान्तसम्म 18 वर्षसम्मका 2/3 जनसङ्ख्यालाई खोपको पूरा मात्रा दिने लक्ष्य लिएको छ। अहिलेसम्म बागमती र गण्डकी प्रदेशले मात्र यो लक्ष्य हासिल गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परिवार कल्याण महाशाखाको तथ्याङ्क अनुसार गण्डकी प्रदेशमा 83%ले एक डोज र 79%ले पूर्ण खोप लगाएका छन्। बागमतीमा 78%ले पहिलो र 75%ले पूर्ण खोप लगाइसकेका छन्। अब सम्झना लायक काम गर्न नसकेको भन्दै सरकारको आलोचना हुँदै सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेको 6 महिना पूरा भएको छ। गएको असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका देउवाको 6 महिने कार्यकालमा देखिने र सम्झना लायक खासै काम हुन नसकेको भन्दै आलोचना भएको छ। देउवालाई मन्त्री परिषद विस्तार गर्न 3 महिना लाग्यो। त्यसपछिका 3 महिना प्रधानमन्त्री देउवा सरकारको कामभन्दा पार्टी काममै व्यस्त देखिनुभयो। पार्टी महाधिवेशन सकिए पनि प्रधानमन्त्रीको कार्यशैली सुध्रन नसकेको काङ्ग्रेसकै नेताहरू बताउँछन्। कोरोना संक्रमण फेरि बढ्न थाले पनि महामारी नियन्त्रणमा सरकारले प्रभावकारी योजना बनाउन सकेको छैन। खोप हुँदा समेत खोप अभियान सुस्त छ। परीक्षणको दायरा र खोपको पहुँच बढाउन सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। अब आजदेखि सिंहदरबार प्रवेशमा कडाई गरिँदै सम्बन्धी प्रसङ्ग। सरकारले आजदेखि सिंहदरबार प्रवेशमा कडाई गरेको छ। कोरोना संक्रमण जोखिमपछि प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार प्रवेशमा कडाई गरिएको हो। हिजो गृह मन्त्रालयले सूचना निकालेर सबै प्रकारका पास र अस्थायी परिचय पत्र खारेज गरेको छ। नयाँ स्थायी अस्थायी पास अस्थायी परिचय पत्रका लागि गृह मन्त्रालयको पूर्व सहमति लिनुपर्नेछ। सरसफाई कर्मी र पत्रकारको हकमा सूचना विभागबाट जारी भएको परिचय पत्रका आधारमा प्रवेश दिइनेछ। सिंहदरबार परिसरभित्र सञ्चालन भएका चमेना गृहका लागि आज एक दिन यसै अघिकै पास र अस्थायी परिचय पत्रबाट प्रवेश दिइनेछ। कोरोनाको जोखिम बढ्दै गएकाले कडाई गर्नु परेको गृह मन्त्रालयले जनाएको छ। अब अत्यावश्यक नभई जोखिमयुक्त देशको भ्रमण नगर्न अध्यागमन विभागको आग्रह सम्बन्धी प्रसङ्ग। अध्यागमन विभागले कोरोनाको नयाँ भेरिएन्ट फैलिएको देशमा अत्यावश्यक नभई भ्रमण नगर्न आग्रह गरेको छ। नेपालबाट यात्रा गर्ने योजना बनाएका व्यक्तिलाई अत्यावश्यक अवस्था बाहेक जोखिमयुक्त देशको यात्रा नगर्न विभागले अनुरोध गरेको हो। सरकारको निर्णय अनुसार विभागले अर्को व्यवस्था नभएसम्मका लागि सचेत हुन विज्ञप्ति मार्फत अनुरोध गरेको छ। ओमिक्रोन भेरिएन्ट देखिएका देश दक्षिण Africa, Botswana, Zimbabwe, Namibia, Lesotho, Eswatini, Mozambique, Malawi र हङकङबाट आउने वा ती देशलाई ट्रान्जिट बनाई नेपाल आउने यात्रुलाई गएको मङ्सिर 16 देखि नै नेपाल प्रवेशमा रोक लगाइएको छ। यो निर्णय यथावत राखिएको पनि विभागले जनाएको छ। अब खोप नलगाए ओमिक्रोन भेरिएन्टबाट ज्यान जाने सम्भावना 20 गुणा बढिरहेको सम्बन्धी प्रसङ्ग। कोभिड-19 कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण दर र मृत्युदर खोप लगाएका भन्दा नलगाएका व्यक्तिमा धेरै भएको पाइएको छ। पछिल्लो अध्ययन अनुसार खोप लगाएका भन्दा नलगाएकालाई ओमिक्रोन भेरिएन्टको संक्रमण सर्ने सम्भावना 10 गुणा र सिकिस्त भएर अस्पताल भर्ना हुने सम्भावना 17 गुणा बढी भएको देखिएको संक्रामक रोग विशेषज्ञ डाक्टर जनक कोइरालाले बताउनुभयो। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा बुधबार डाक्टर कोइरालाले ओमिक्रोन संक्रमणबाट खोप लगाएका व्यक्तिभन्दा नलगाएका व्यक्तिको ज्यान जाने सम्भावना 20 गुणा बढिरहेको बताउनु भएको छ। अब धादिङमा पहिरो जाँदा डोजरसहित 3 जना बेपत्ता भएको सम्बन्धी प्रसङ्ग। धादिङको रुबी भ्याली गाउँपालिकामा पहिरो जाँदा डोजरसहित 3 जना बेपत्ता भएका छन्। रुबी भ्याली गाउँपालिका 1मा बाटो खन्ने क्रममा आज बिहान पहिरो जाँदा उनीहरू बेपत्ता भएका हुन्। बेपत्ता हुनेहरूमा डोजरका चालक, सहचालक र उपभोक्ता समितिका एकजना रहेको जिल्ला प्रहरी कार्यालय धादिङका एसपी राकेश सिंहले जानकारी दिनुभयो। घटनाको विस्तृत विवरण नआएको र उद्धार तथा बेपत्ताको खोजीका लागि प्रहरी परिचालन गरिएको पनि एसपी सिंहले जानकारी दिनुभएको छ। यस्तै सेर्तुङ प्रहरी चौकीबाट घटनास्थल 4 घण्टाको पैदल दूरीमा पर्ने जनाइएको छ। र खबरको अन्त्यमा साली नदीमा हुँदै आएको माधव नारायण स्वस्थानी व्रतको यस वर्ष विधि मात्र पूरा गरिने सम्बन्धी प्रसङ्ग। काठमाडौँको साँखु साली नदीमा परम्परादेखि चल्दै आएको माधव नारायण स्वस्थानी व्रतको यस वर्ष विधि मात्र पूरा गरिने भएको छ। कोरोनाको संक्रमण जोखिम र सरकारले लागू गरेको स्वास्थ्यका मापदण्ड पालना गरी माधव नारायण व्रतको नित्य पूजा एवं धार्मिक विधि मात्र पूरा गरिने माधव नारायण व्रत तथा साली नदी सुधार समितिले जनाएको छ। एक महिना लामो व्रत बस्न साँखु आउने व्रतालुको लागत सङ्कलनको लागि नाम दर्ता एवं ठाउँ व्यवस्थापन गरिने समितिले नै जानकारी दिएको छ। व्रतालुलाई साँखुबाट बाहिर पशुपति, फर्पिङ, पनौती र चाँगुनारायण लाने क्रममा आवश्यक सरसामान ओसार्नका लागि गाडीको व्यवस्था गरिएको छ। आवश्यक परे एन्टिजेन परीक्षणको व्यवस्था समेत समितिले नै गर्ने भएको छ। यस्तै यस वर्ष माघ 3 गतेदेखि माधव नारायण व्रत सुरु हुनेछ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। खोप लगाउने बढे तर खोप केन्द्र थोरै हुँदा असहज। सरकार गठनको 6 महिना पुरा, सम्झन लायक काम गर्न नसकेको भन्दै आलोचना। आजदेखि सिंहदरबार प्रवेशमा कडाई। अत्यावश्यक नभई जोखिमयुक्त देशको भ्रमण नगर्न अध्यागमन विभागको आग्रह। ओमिक्रोनबाट खोप नलगाएका व्यक्तिको ज्यान जाने सम्भावना 20 गुणा बढी। धादिङको रुबी भ्यालीमा बाटो खन्ने क्रममा पहिरो जाँदा डोजरसहित 3 जना बेपत्ता। र साली नदीमा हुँदै आएको माधव नारायण स्वस्थानी व्रतको यस वर्ष विधि मात्र पूरा गरिने। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।